हामी काठमाडौँ बस्नुपर्ने त त्यतिखेर चाहिँ जुन टाइममा चाहिँ होइन, त्यो टाइममा चाहिँ हामी भ्याली बाहिर हिँड्यौँ क्या। गल्ती चाहिँ त्यो पनि एउटा हो।
किन कसरी?
जस्तै तपाईँको मान्छे माथि पुग्नलाई काठमाडौँमा लिगै खेल्नुपर्छ
के?
होइन। जस्तै तपाईँले जति राम्रो गाउँमा जति राम्रो खेलेर हिँडे पनि तपाईँलाई कसैले चिन्दैन, तपाईँको रेकर्ड हुँदैन क्या। अब कहाँ खेलिस् भन्दाखेरि मैले यो गोल्ड कप खेलेँ, यो गोल्ड कप खेलेँ, यो गोल्ड कप खेलेँ भन्दाखेरि त्यस्तो गोल्ड कप त जसले पनि खेलिदिन्छ। जस्तै तपाईँ लोकल बानेटारमा ग्राउन्ड छ, बानेटारले चाहिँ एउटा टुर्नामेन्ट गर्यो, गोल्ड कप गर्यो, ल मानौँ 20 लाखको गोल्ड कप गर्यो, यहाँको लोकल प्लेयर चाहिँ खेल्न पायो नि त। त्यो चाहिँ त्यो कुन लेभलको क्याटेगोरीको प्लेयरले खेल्ने भन्ने हुँदैन नि त दाइ, होइन। जस्तै लिग एबिसी भनेर चाहिँ देशको मेरुदण्ड हो क्या, फुटबललाई माथि पुऱ्याउने, नेसनल टिम बनाउने, हरेक कुरा बनाउने लेभल त्यो हो नि। त्यसको लागि चाहिँ खास काठमाडौँमा बसेर चाहिँ त्यसको लागि चाहिँ हामी प्रिपेरेसन गर्नुपर्ने, हामी चाहिँ भ्याली बाहिरतिर।
किन बाहिर जानुभयो बाहिर?
अब यस्तो भयो दाइ, त्यो चाहिँ कस्तो भयो भने एउटा कुरा त मैले अहिले तपाईँलाई पहिला नै भनिसकेँ, हामीलाई यो खेल्यो भने यो हुन्छ भन्ने मान्छे भएन। त्यतिखेरसम्म नि हामीलाई कसैले गाइडेन्स गरेन कि दाइ। जस्तै अहिले म भन्छु कि राम्रो भाइहरूलाई, भाइ तँ यहाँ नजा, तेरो गोडा गयो भने तेरो करियर सिद्धिन्छ, तेरो फोकस भनेको यो लेभलको हो, तँ यहाँ गर होइन, तैँले यहाँ मिहिनेत गर्नुपर्छ, बाहिर गएर के हुन्न भन्ने एउटा गाइडेन्स हुन्छ नि त, प्रपर गाइडेन्स, त्यो केही पनि पाएन क्या। त्यो नै सबभन्दा ठुलो कुरा चाहिँ फुटबलमा। जस्तै म कहाँ गएर खेल्ने त होइन, जस्तै म मानव लमजुङको डाँडा गएर खेल्ने, लमजुङमा त म अहिले गएँ भने पनि ओहो यो भाइ यार खतरा थियो भनेर भन्छ, तर मैले त त्यही नाम मात्र पाएको छु नि त दाइ, नाम त पाएको छु मैले धेरै जिल्लामा नाम त पाएको छु होइन, तर त्यो नामले मात्र त नपुग्ने रहेछ नि त, माथिल्लो लेभल भनेर लेभलै हुँदो रहेछ क्या दाइ, लेभलै हुन्छ।
ए?
जस्तै ए डिभिजनकै कुरा गरौँ न, मैले 20सँग खेलेँ, ए डिभिजन खेलेन होइन, नखेलेको र, तर कस्तो हुन्छ भने त्यो खेलेको र नखेलेकोमा हेर्ने दृष्टिकोणै फरक हुन्छ।